हेर्नुहोस् तपाईँ त टोपीको अवस्था देख्न सक्नुहुन्छ। यी दुईवटा टोपी छ है गाइज। अब यो एकदम तलदेखि माथिसम्म छेक्ने टोपी छ है गाइज। अब हामी हिउँ लात्तीले हिउँ फ्याट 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 लात्तीले हान्दै जाने अवस्था छ। अब यहाँ बाटो बन्दैछ। ल यो बहिनीहरू, यी हाम्रो हर्दियाको बहिनीहरू ल ट्याक्क है भाइहरू ल। अब सिक्लेस गएर हामी के गरिन्छ?
भाइहरू ल एकदम चिल गरिन्छ, चिल।
चिल भएर होइन, हामी यो हिउँ खेलिन्छ कि नै?
मजा।
ल गाइज, अब हामी यो सिक्लेस जाँदैछौँ है गाइज। अब साथीहरूसित अब हामी यहाँ बाटोमा आएर अब बाटोमा आएर हामी यो सिक्लेसको बारेमा देखाउँदै हिउँ खेल्न जाँदैछौँ।
ब्लग यही हो सिक्लेस, हो यही हो सिक्लेस।
ल गाइज, यो नजिकै आइसकेको, हिउँको नजिकै आइसकेको अवस्था छ गाइज। ल अब हामी सिक्लेसको करिब करिब नजिक आउनु लागिसकेको अवस्था छ गाइज।
सिक्लेस है
यही हो अब सिक्लेस त्यही हो। अब हामी हिउँ खेल्ने जाँदैछौँ गाइज। अब हिउँ खेल्दाखेरि अब जुत्ता यस्तो छ गाइज हाम्रो है। अब यो जुत्ताले खेल्न मिल्छ कि नै? जाकेट त पुरा लाउरे जाकेट नै छ गाइज होइन, एकदम यी घाम यही नजिकै देखेको अवस्था छ।
एकदम दामी, एकदम तयारीमा।
तपाईँ देख्न सक्नुहुन्छ, तपाईँको प्रत्यक्ष पर्सनल लाइफमा हुनुहुन्छ। हेर्नुहोस् गाइज, ल तपाईँ देख्नुहोस् सिक्लेसको हिउँ। आहा हिउँ, ओ यो के सिक्लेस। ल गाइज, अब यी यस्तो टोपी लगाएर हिँड्ने छ यी। हेर्नुहोस् अब सिक्लेस हिउँ खेल्न जाने भनेर है गाइज। यो टोपीको अवस्था हेर्नुहोस् तपाईँ त टोपीको अवस्था देख्न सक्नुहुन्छ। यी दुईवटा टोपी छ है गाइज। अब यो एकदम तलदेखि माथिसम्म छेक्ने टोपी छ है गाइज। अब हामी हिउँ लात्तीले हिउँ फ्याट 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 लात्तीले हान्दै जाने अवस्था छ। अब गाइज लालीगुराँस पाइने ठाउँ आइसक्यो है। अब पहिला पहिला लालीगुराँस हुन्थ्यो, अहिले हुन्छ कि हुन्न थाहा छैन। हाम्रो भाइहरूले यस्तो रेस गर्दैछन् है, भर्खर रेस गर्दै अवस्था है भाइहरूले।
यस यस यस।
यहाँ बाटो बन्दैछ गाइज। यो अब सिक्लेस जाने बाटो अब यही त हो हजुर। अब पहाडतिरको गाउँ, अब हेर्न जाने ठाउँ, रहर लाग्दो गाउँ। ए गुरुजी बाटो छ कि नै? छ। कहाँसम्म बनाउँदैछ? उतैसम्म बनाएको अलिअलि, उहीँ सिक्लेससम्म नै बनाएको अलिअलि। हँ, सिक्लेस त पहिलाको जस्तै छ, खल्डा खुल्टी पुरै होइन, अलिअलि पुरै होला। ल बाटो यस्तै छ गाइज। अब यी त हँ त्यहाँ त कति छ, धेरै छैन होइन? हँ यस्तै बना हो। त्यहाँबाट कति किलोमिटर छ उसबाट?
29 कति किलोमिटरमा, 29 किलोमिटर र कति किलोमिटर
हँ कहाँ सिक्लेस? सिक्लेस उतै होइन र, त्यो लास्टको होइन र? अनि यहीँ ढिकै ढिकै त जाने हो नि यार।
कति
कहाँसम्म बनाएको? ऊ त्यो यो त घरहरू छ नि त्यहाँसम्म बनाएको।
उता चिप्ली छैन, चिप्ली
चिप्ली भनेको कहाँ? यो सेकेन्ड
त्यो सेकेन्डभन्दा त
त्यहाँबाट उता त कति पो लाग्ला र होइन? हँ
अगाडि पिच छ क्या, उयो टाढो हो।
पिचै बनाएको अहिले? ए ल गाइज, अब सुन्नुभएको र होइन हाम्रो गुरुजीको कुरा, पिच बनाउँदै उहाँहरूले यो बाटो खोज्ने। कहाँ घर हजुरको? सिन्धुलीबाट आएर सिक्लेसको बाटो बनाउँदै हुनुहुन्छ गाइज। अब यो एकदम रमाइलो छ है गाइज। यी हाम्रो केटाकेटीहरूको ग्रुप उहाँ हेरिरहेको अवस्था छ है गाइज। अब यी केटाकेटीहरूले फोटो खिच्दैछन्, के गर्दैछन् है। हाम्रो यो हर्दिया 2 नम्बरको अनि यो भाइ नदुवाको सब मिलेर आएको है भाइ गाइज। अब तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँ प्रत्यक्ष प्रसारण हेर्नुहोस्। अब तपाईँहरूलाई घुम्न लायक ठाउँहरू म देखाउन गइरहेको छु। अब यिनीहरूलाई रमाइलो लाग्यो होला है, यी रमाइलो लाग्यो यी एकदम। ल यो बहिनीहरू, यी हाम्रो हर्दियाको बहिनीहरू ल ट्याक्क है भाइहरू ल। अब सिक्लेस गएर हामी के गरिन्छ?
भाइहरू ल एकदम चिल गरिन्छ, चिल।
चिल भएर होइन, हामी यो हिउँ खेलिन्छ कि नै?
मजाले।
मजाले। हामी यस्तै हो, हामी यस्तै हो। हामी कहाँसम्म आइयो अहिले थाहा छ? सिक्लेस जाँदैछौँ। यी यो यहीँ हिउँ खेल्न जाने हो। हिउँ खेल्ने जुत्ता लगाइछ नि यिनले।
अहिले लाउने हो।
ल सिक्लेस जाँदै गर्दा गाइज बाटो बनाउँदै गरेको अवस्था छ गाइज। अब हाम्रो गाडी पछाडि पछाडि छ गाइज, मेरो पछाडि है गाइज। बाटो हेर्नुहोस्, ढुङ्गै ढुङ्गा यस्तो छ बाटो, एकदम डेन्जर छ गाइज, तपाईँ देख्न सक्नुहुन्छ।
बाई साउलाई छोडिदियो भन्छ बाई।
गाइज हामी हिँडेको अवस्था। ल गाइज अब हामी सिक्लेस गएपछि अब यहाँको बारेमा हजुरहरूलाई म के कस्तो छ देखाउन गइरहेको छु गाइज, तपाईँ हेर्न नभुल्नु होला। FARSU फर्सु डन भिडियोमा गएर सब्सक्राइब गरिदिनु होला प्लिज। ल मलाई गाडी अब गाडीले छोडेर गएको अवस्था, यो भिडियो बनाउने क्रममा है म पछि पछि छु, तर बाटो एकदम उकालो छ, तर म हिँडेर पनि भेटाउँछु है गाडीलाई। यो गाडी जब हामीले यसरी भोला खाँदैछौँ, अब भोला खाएपछि एनर्जी हुन्छ यो बाटोमा हिँड्दाखेरि। गाडी छोडेको अवस्था गाई, अब भोला खाइयो स्यासेर फ्याफा गर्दै गाडी भेटाउनु तर्खरमा छु म। अब यस्तो रमाइलो हुँदैछ हाम्रो। अब सिक्लेस अब टोपी पनि फालिन्छ। अब हिजो भर्खर बुढीले किनेर लिएर आइदिएको भूमि बजार यो माउखानी टोपी, यसको प्राइस रहेको छ गाइज 150 रुपियाँ। तपाईँ चाहिँ यसले मास्कको काम गर्छ। धुलोमा मास्क गाइज, जाडोमा हावा। हाम्रो गाडी ओ पुग्यो गाडी, तपाईँ देख्न सक्नुहुन्छ माउन्टेन चढ्दैछ गाडी, लास्ट छ बाटो। ल गाइज तपाईँ देख्न सक्नुहुन्छ। अब हामी एकछिन यो अब सिक्लेस आउने अवस्थामा यसो पिछा पिछा फेराउनु पऱ्यो केटाकेटीलाई। हाम्रो भाइले यो जाडोमा पनि हाफ कट लगाएर हिँडेछन्। सिक्लेसमा जाडो छ कि गर्मी छ भाइ? जाडो छ, तैपनि
अनि जाडोको लागि फेरि झोलामा आयो नि टर्न टर्न।
टन्न कपडा छ, तर
छैन छैन दाइ छैन।
अझै जाडो त होइन त नि, जाडो मानेर हो।
ओ केटी हो, बाघले त लगाइन।
लान्न हो लान्न।
ओ केटी हो,
ओइ ल ल ल बोला फेरि लैजाला कहिले। अब गाइस लालीगुराँस पाइने ठाउँ आइसक्यो है। अब पहिला पहिला लालीगुराँस हुन्थ्यो, अहिले हुन्छ कि हुन्न थाहा छैन। हाम्रो भाइहरूले यस्तो रेस गर्दैछन् है, भर्खर रेस गर्दै अवस्था है भाइहरूले।
यस यस यस।
ल गाइस अब हामी सिक्लेसको बाटोमा हिँड्दै गरेको अवस्था है। ल हामी भाइहरूसित हिँडेको, गाडी अगाडि गइसक्यो, हामी धुलो उडाउँदै हिँडेछौँ है।
ओ ल है।
ल
मेरो गर भनेको
ओ भाइ, ल भाइले त अहिले लट्ठी टेक्न लागेको थियो, के हो?
ट्रेकिङ हिँडे जस्तो गरौँ न त यार।
ट्रेकिङै हो त हामी। हो अब हामी ट्रेकिङ अब
ए दाइ वृद्ध भत्ता पाउँछ यो मान्छेले हेर्दा मात्र कलिलो।
ल हाम्रो दाइको लाइक एन्ड सब्सक्राइब गरिदिउँ है च्यानल सबैले।
FARSUDON done फर्सी डन।
या
र हाम्रो यो प्रतीकको भाइहरू है, सुनल प्रतीकको गोकुल दाइ हेर्नुहोस् है, प्रतीकको भाइ सेम प्रतीक जस्तै छ नि।
ल गोकुल दाइ दर्शन है।
ल हाम्रो गाडी उहाँ पुगेछ है, हामी हिँड्दैछौँ गाइस। अब सिक्लेस आइसक्यो अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ सिक्लेसको अवस्था।
ट्रेकिङ हिँडेको कस्तो भएछ ट्रेकिङ हिँडेको कस्तो भएछ?
जाडोले गर्दा भोला टोक्दै हिँडेको अवस्था गाइस, माइन्ड नगर्नु होला है गाइस। म यही भन्न चाहन्छु, तर भोला खाने चिज होइन, नखानु होला। तर यो जाडोले गर्दाखेरि मैले अब यसो खाइदिएको। ल गाइस यसको लागि अब सरी, यो भोला खाने चिज होइन, मुख सानो बनाउँछ है, शरीरलाई असर गर्छ।
हिँड्न सकिन्न, सास फुल्छ, एकदम नराम्रो चिज हो। ल भाइ आऊ आऊ गाइज, आऊ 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 आऊ। ल गाइज, अब हिजो माघे सङ्क्रान्तिको मेलामा तिलाङ गाउँको र अनि सिक्लेस गाउँको लडाइँले गर्दाखेरि यहाँ बाटो अवरुद्ध गर्नुभएको छ यहाँको जनताहरूले। अब हामी धेरै त छैनौँ, अब यो अब विकट ठाउँमा 4-5वटा गाडी हुने हो, त्यही 4-5वटा गाडी पनि अब यहाँ थक्कु देउराली सुरु हुने बित्तिकै अब तिलाङका भाइहरू र अनि उताका सिक्लेसका भाइहरूको ग्याङ फाइट भएर कोही हस्पिटल कोही कता। यो तिलाङ गाउँ हो। अब यहाँबाट अब आधी घन्टा करिब करिब आधी घन्टाको बाटोपछि हामी सिक्लेस पुग्ने अवस्थामा छौँ। तर यो बिचमै उहाँहरूले ढुङ्गा मुढा अनि मुढाहरू राखेर बन्द गरेको अवस्था रहेछ। सायद अब यहाँको प्रशासनसँग कुरा गर्दैछौँ, यहाँको वडा अध्यक्षलाई फोन गर्न लागिरहेको छु मैले। अब केही छिनमै अब खुल्छ होला सायद। अब यहाँ अब यस्तो हामी मान्छे भएर मान्छे मान्छे यस्तो कुकुर बिरालो जस्तो लड्नुहुन्न है गाइज। म त्यही भन्न चाहन्छु सिक्लेस र यो थम्पूवासीहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा साथीभाइ, हामी नेपाली नेपाली नै हो। तपाईँ हामी लडेर के फाइदा? कुनै फाइदा छैन। फाइदा भए पो लड्नु। आखिरमा कोही हस्पिटल, कसैको बालबच्चा, कसैको ऊहरू टुरा हुने त्यो अवस्थामा कोही पनि नपुग्नु होला। सानोतिनो एक दुई शब्द सहीदिए के हुन्छ? ल भाइ अब तिमी ठिक छ भनिदेऊ, ल भाइ जे भयो भयो छोडिदेऊ भनिदेऊ, के हुन्छ? केही फरक पर्दैन है साथीहरू। म यही सुझाव दिन्छु यही भिडियो मेरो युट्युब च्यानल मार्फत तिलाङ गाउँलाई र यहाँ हाम्रो सिक्लेस गाउँको वासीहरूलाई यही भन्न चाहन्छु। प्लिज गाइज, अब यहाँ के हुँदैछ म देखाउन गइरहेको छु। हल्का अब यो गाउँठाउँमा 4-5जना मान्छे हुनु भनेको भिडभाड हुनु भनेको भिडभाडै हुनु हो। कुन ब्यागमा? ओ ल, यिनीहरू अब पुलबाट जाने अरे होइन।
Hello hello guys, welcome to our
अब हामी यो कुना कुनाको बाटो जाँदा उहाँ जाँदासम्म यिनीहरू चट्ट यो पुलबाट उहाँ पारी पुग्छन्। अब हामी यो कुनाको बाटो जाँदा जाँदा ए रोक है। ल अब यिनीहरू पुलको बाटो है।
ए तिम्रो मनमा आयो।
ल यिनीहरू पुलमा को छिटो पुग्छ है। ल म गाइज म गाडीमा है। ल यिनीहरू पुलको बाटो, म गाडीमा है। अब यस्तो छ सिक्लेस जाँदाखेरि बाटो बाटो कि देख्न सक्नुहुन्छ। म गाडीमा चढ्न लागेको अवस्था है।
दुईटा बहिनी एउटा भाइ। ल बिस्तारै।
ल यता ल ल तिम्रो पुलबाट जाने को छिटो जाने है। ल यति मात्र बस्यो हाम्रो गाडीमा जम्मा 3जना।
हेलो।
हेलो गाइज, अब यता नजाने पुलको बाटो किन? बस्दा बस्दा चाक पनि दुख्यो होला, गयो हुन्छ है।
आऊ के यता अगाडि के
ल भाइ कहाँ?
तिमी जान्नौ त्यता झलुङ्गे पुल जाऊ के तिमी।
ल गाइज अब हामी अब पुलको बाटो जाने है गाइज। ल गाइज अब हामी पुलको बाटो जाँदैछौँ है। अब ए गाडी
अब पुलको बाटो जाँदैछौँ हामी।
ल अब हामी ऊ पारी फाइनली गाइज अब हामी गाडीको भेट हामी पारी है, पुल पारी।
फाइनली यहाँ हेर्दै हुनुहुन्छ तपाईँले कपालहरू हिँडेको, जोडीमा जोडी बिजोडी हामी हो होइन?
ल हामी सिङ्गल जोडी, हाम्रो त घर छ है, यो भाइको त छैन, मेरो त घर छ, आनन्द छ है, मलाई टेन्सन छैन।
अनि हजुरको त सर्टिफिकेट नि होला दाइ अझ।
ए दुईवटा दुईवटा।
ए हजुर दुइटा दुइटा
ल भाइ बिस्तारै बिस्तारै लाग्ने हो कि?
लाग्दै गरौँ न बिस्तारै।
ल अब हाम्रो ठ्याक्कै यहाँदेखि कति घन्टा होला?
हाम्रो 3-4 घन्टा लाग्ला।
ठिकै सुन्न।
अँ
तपाईँले हजुरले नि हामीलाई
तपाईँ नि हिँड्ने के?
ल के ल मैले पनि बनाइदिन्छु क्या लुकी लुकी। ए केही हुन्न क्या, केही हुन्न, बनाइदियो म लुकी लुकी बनाइदिन्छु। ल
है ल चाहिँ।
यो बहिनी टिकटक बनाउँदै रहेछ, मैले लुकी लुकी बनाइदिएछु। यो उहाँ हाम्रो भाइले टिकटक बनाइदिएछन्। ल यो को होला यसो तपाईँहरूले गेस गर्नु होला गाइज, कति राम्रो मान्छे रहेछ, तर मैले लुकी लुकी भिडियो बनाइदिएको है गाइज।
यहाँ त कति हल्लै
तपाईँहरू को होला यो गेस गर्नु होला गाइज। तर यहाँबाट एउटा उसको पुल हालिदिएको भए गाइज त्यत्रो बाटो हिँडेर जानु पर्थेन होला गाडीलाई।
अनि उहाँ माथि हामी गएर तल झर्ने हो।
ए यिनीहरूले पुल भत्काइदिन्छन् क्या जस्तो लागिसक्यो है गाइज। ल गाइज पुल भत्काउलान् जस्तो लाग्यो। ल गाइजहरू अगाडि अगाडि बढ्दै गर। ल गाइज उहाँको बाटो हो है गाइज। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ है। अब हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई म घुम्न लायक ठाउँहरू देखाउन गइरहेको छु। तपाईँको यता पोखरादेखि सिक्लेस तपाईँलाई मैले लैसकेको छु, सुपदेउराली तपाईँलाई मैले लैसकेको छु। कहाँ कहाँ लगेँ यार म? सुपा देउराली लगेँ, अनि तपाईँको सिक्लेस लगेँ, त्योभन्दा अगाडि कहाँ लगेँ मैले? तपाईँलाई त्रिवेणी लगेँ। तपाईँलाई अब तपाईँहरू हेर्न सक्नुहुन्छ यो कुन कुन ठाउँमा घुम्न योग्य ठाउँहरू छन्, त्यसमा छान्नु होला। यो भाइहरूले पुल भत्काउन गइरहेको अवस्था छ गाइज। ल तपाईँ देख्न सक्नुहुन्छ यी दुई भाइ मिलेर, यी दुईवटा मिलेर ल गाइज पुल भत्काइरहेको अवस्था छ। तर गाइज पुल भत्केलाई हल्लिरहेको अवस्था छ। हामी यस्तो यस्तो मजाले हल्लिरहेको अवस्था छ।
कतिको पावर छ भनेर हामीले चेक गरेर आउँछौँ बुटोलदेखि आएर।
बुटोलदेखि आएर चेक गरिरहेछन् भाइहरूले है। ल भाइ भत्केला भत्केला भाइ, हेर त तल कस्तो छ छाँगो, मेरा बा डर लाग्दो छ। तपाईँ पनि यहीँ मोबाइलबाट देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाइज।
यहाँबाट खस्यो भने त कहाँ पुगिन्छ, हामी सिकै नखुटी।
उहाँ तल पुल छ एउटा। ल गाइज अब यसपछि सिक्लेस है। ल गाइज यहाँ हाम्रो बहिनीहरूले फोटो खिचेको अवस्था है। यो फोटो खिच्दा खिच्दै पनि मैले फोटो खिच्दै है भाइहरूको। ल गाइज नरिसाउनु ल।
आउनु आउनु हजुर नि आउनु पछाडि।
ल गाइज अब मेरो त आउँछ युट्युबमा यो। ए अब यो रमाइलो ठाउँमा आएको, रमाइलो गरिरहेको छन् है भाइहरूले। FARSU फर्सु DON done subscribe
Yes yes subscribe.
फर्सु done. ल गाइज हाम्रो गाडी उहाँ छ। ल हामी हिँड्दैछौँ। मेसला कति धेरै बोतल हो यार, एक्लै एक्लै खाएछ यार हामीलाई नदिकन यार। अब बाटोमा हिँड्दै थियौँ, बोतलै बोतल छोडेर गएछ यार। कति खाएको, हामीलाई पनि राखिदिनु पर्छ दुई चारवटा छैन। ल गाइज अब हामी यहाँ यसो गाडी साडी सफा गरियो है। गाइज अब यो खोलामा यस्तो चिसो पानीले गाडीलाई नुहाइदिएर अब हिँडेको अवस्था है गाइज।
ल चाहिँ ल अब हामी हिँड्ने अवस्थामा छौँ।
ल ल हिँड्यो र गाइज।
ल ल गाइस, ए
ल गाइज अब हामी सिक्लेस आइसकेको अवस्था र तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ सिक्लेस पाँचौँमा हार्दिक स्वागत छ। Welcome to my Sikles. के हो PARCH के हुन्छ? पार्स पाँचौँ। गाइज अब तपाईँ देख्न सक्नुहुन्छ सिक्लेसको बारेमा। यी हाम्रो हर्दिया किर्तिपुर ल लगायत सुनौलदेखि नदुवा सुनौलदेखिको टिमहरू गाइज तपाईँ देख्न सक्नुहुन्छ।
हजुर भन्नु न।
यी हाम्रो बहिनीहरू रमाइलोको लागि आएको, नाच्दै घुमाउँदै घुमाउँदै लिएर आयो है सिक्लेस। यी तपाईँ देख्न सक्नुहुन्छ। यसको बारेमा ल सिक्लेस कस्तो छ भनेर तपाईँलाई एकदम जान्न मन लाग्यो भने FARSU फर्सु DON डनमा गएर सब्सक्राइब गर्नु होला। तपाईँलाई सिक्लेसको बारेमा। यी सिक्लेस घुम्न आउने भनेको यही गाउँ हो गाइज। करिब करिब सिक्लेसको नजिक नजिक रहेको यो हिउँ, यहाँबाट कमसेकम 2-3 घन्टाको पैदलपछि हामी सायद त्यहाँ पुग्न सक्छौँ हिउँ खेल्नलाई। गाइज यी देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो भाइहरू लगायत हाम्रो कुमार भाइ लगायत सबले अब हामीले यहाँ फोटो कार्यक्रम राखेका छौँ है। एउटा सानो फोटो राखेर अब हामी सिक्लेसको अनुभव, अब घुम्न लायक ठाउँहरू भनेको यही हो गाइज। सिक्लेसको यी यहाँको घरहरू तपाईँलाई म जुम गरेर देखाउन गइरहेको छु गाइज। ल हेर्नुहोस् सिक्लेस कस्तो छ, हल्ल्यो कि हल्ले होइन है सिक्लेस। यी त्यहीँभन्दा अगाडिपट्टि यो हिउँ परिरहेको छ। यति हो त डाँडो हो। सिक्लेसभन्दा माथि र उतापट्टि गएपछि पुरै हिउँ हिउँ खेल्न पाइन्छ, देख्न सक्नुहुन्छ। हाम्रो गाडी यहाँ रोकेर ट्याक्क सिक्लेस आइसकेको अवस्था। भाइ बहिनीहरूले अब सिक्लेसको चिनो भनेर फोटो खिच्न लागेको अवस्था छ है गाइज। ल हाम्रो भाइलाई, गुरु भाइलाई पनि, अब गुरु हाम्रो कुमार भाइलाई पनि फोटो खिच्दै गरेको अवस्था छ बहिनीहरूले। Welcome to my Sikles. A welcome to Sikles हो।
माथिको त देखिएन है।
कताको ठुलो जुम गराएर यसरी हेर न, देखिहाल्छ नि।
बस्नु न तपाईँ फाल्नु।
के भयो त फोटो खिच्न? आइफोन हो त, अनि आइफोनबाट खिच्दिन के हुन्छ र, हाम्रो यस्तो सादा मोबाइल छ।
होइन के?
ल गाइज अब हामी यो होमस्टेमा खाना खाएर अब यसो सिक्लेसतिर घुम्ने जाने तयारीमा छौँ गाइज। अब welcome to my vlog guys. अब हामी अब सिक्लेसतिर हिँडेको, अब यहाँ सिक्लेसको गाउँको अब तपाईँलाई अवलोकन गराउँदैछु, यहाँ के हुँदैछ कसो हुँदैछ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो भाइ बहिनीहरूले टिकटक बनाइरहेछन्, हाँसिरहेछन्, टक्क टिकटक बनाउने हाँस्ने गरिरहेछन् है गाइज।
ए लु ल टिकटक है। ल गाइज देख्न सक्नुहुन्छ तपाईँले सिक्लेसको टिकटक। ल आयो आयो, अर्को पनि आयो यो जोडी। ल
खै गीत आएको रहेछ। गइसक्यो त उहाँ।
हल्का रमाइलो अवस्था है। अब गाइज अब ए गराइदिइसकेँ
ल यता यता this is Hardiya खै।
दाइ
है।
ल यता यता
भएन बोलेर किन बनाउने र?
This is Hardiya girl, this is Nadiya boy. Okay, दाइको च्यानलमा एकदम माया देखाइदिउँ सबले।
खै कहाँ गऱ्यौ तिमीले? गर्यौ अहिलेसम्म?
गरियो दाइ, अघि नै गरिसकेँ मैले। दाइको च्यानलमा जो नयाँ हुनुहुन्छ सबले माया देखाइदिनु पऱ्यो, यसरी नै दाइले सपोर्ट गर्नु पऱ्यो।
वाह मेरो भाइ। ल तपाईँले सिक्लेस कस्तो छ भनेर हेर्नुहुन्छ चाहनुहुन्छ भने
भोलि गीतमा छैन भोलि।
सिक्रेट सब दाइले देखाइदिन्छ।
यही हो,
आजको एपिसोड दाइकोमा युट्युब च्यानलमा हेर्नु, दाइको युट्युब च्यानल के दाइ नाम?
FARSUDON done, फर्सी डन
फर्सी डनमा सब सिक्रेट हेर्नुहोस् होला, सबले माया देखाइदिनुहोस् होला दाइलाई।
फर्सी पनि देखाइदिनु।
खै। वाह बहिनीले भन्यो फर्सी, FARSU फर्सी DON done. तपाईँ देख्न सक्नुहुन्छ है मेरो आफ्नै नाम रहेकोले आज। तर मैले कता देख्दा देख्दा है फर्से गाउँ पनि देखेँ। तपाईँ देख्न सक्नुहुन्छ सिक्लेसको बारेमा। ल सिक्लेसको गाउँहरू यही हो गाइज। सरर चिसो मौसम छ है। अब हेर्नु हामी यो गाउँबाट अलिक पर 20 मिनट हिँडेपछि ऊ हिमाल खेल्न जाँदैछौँ। अब कस्तो हुन्छ है गाइज, तपाईँलाई यसको बारेमा जानकारी गराउन गइरहेको छु गाइज। जाने हो भाइ, चलो। अब आयो आयो, अब हाम्रो ऊ गुरुजी आयो हेर, फेटा सेटा बाँधेर है, जाडो छ भन्दै फेटा बाँधेर आउनु भएको छ। कहाँ जाने गुरु? हेलो हेलो भाइ, हेलो। खै अब बोल्दै नबोल्ने भाइ पर्नु भएछ। लाटो हो तपाईँ? लाटो हो? लाटो हो?
लोकल भाले
लोकल भाले हो, लोकल भाले देख्यो त उ गर्यो।
जाऊँ कि हामी कता जाने हो?
कहाँ जाने सिक्लेस?
माथि जाने कि यता जाने हो?
घुम्दै जाऊँ न, जता गए नि हुन्छ हामी। लगाइ जब हामी दुईजना भएर अब
ऊ त माथि टाउरा पुगेको तिमी?
लगाइ जब हामी दुईटा भएर हिँडेको अवस्था छ है गाइस।
मजा आउँछ
तपाईँ देख्न सक्नुहुन्छ, अब हामी दुईटा है माल जोडी भएर हिँडेको।
हिँड नि त जाउँ हिँड। ए भयो क्या माल जोडी, माल जोडी भन न के माल जोडी
लाल जोडी के, लाल जोडी, लाल जोडी भएर अब हिँडेको अवस्था छ गाइस है। अब यहाँ के के हुँदैछ म देखाउन गइरहेको छु तपाईँलाई। यहाँ कस्तो कस्तो ठाउँ छ, के के ठाउँ छ गाइज। ल welcome to my Sikles.
होइन।
यसो सिक्लेसमा घुम्नै जानु पर्यो भने त यी नानीहरूले त के गरेछन् भनेको त भाँडाकुटी खेलिरहेका छन्। यस्तो दिन पनि आएको थियो है हाम्रो। नानु खै, ओहो के बनाउँदै हो? भाँडाकुटी खेल्ने दिन पनि थियो कि हामीलाई। यता हेर त, ओहो नागा भोलि ठिकान ल्यायो ल। के पकाउने हो? भात हो। ल बिचरा भात पकाउनु लागेछन्। यस्तो बालापन पनि थियो है हाम्रो गाइस। यस्तो बेला हामीले पनि के के गर्थ्यौँ है। हो बहिनी के गर्दै हो?
सब्जी लगाउने हो दाइ।
के को सब्जी लाउने हो त्यहाँ अब?
अब यहाँ अब सागपात लाउने नि भोलि।
ल ठिक छ।
प्याज रोप्ने हो प्याज। अब मैले
कोही कोही नसकेर यो उकालो बाटो यस्तो बाटो पार गरी गरी गाइज हामी ए हिमालको करिब करिब आइपुगेका छौँ गाइज। तपाईँ देख्न सक्नुहुन्छ। अब क्यामेरा अलिक गति नभएर हो, नत्र नजिकै देखाइदिन्थेँ है। यो सिक्लेस पार्क अब यो नजिकै छ, अब के गर्नु, क्यामेरा अलिक टाढो देखाउँछ है गाइज। जस्ताको तस्तै लगभग लगभग 10-15 मिनटको हिँडाइपछि हामी आइपुगेका छौँ। अलिअलि धेरै त होइन, अलिअलि अलिअलि भलगर भन्ने। चिसो पानी छ, चिसो पानी छ। अब तपाईँ देख्न सक्नुहुन्छ गाइज, यसपछिको अब हाम्रो घुमाइ भनेको यहाँ एउटा पुरा चौर रहेछ है गाइस, चौर। चौरमा भैँसीहरू चरेको हिमालतिर। ओ भैँसी गोठहरू यहीँ नजिकै रहेछ गाइस है। यो हिमालतिर देखिन्छ नि, कहिलेकाहीँ युट्युबमा हेरिन्थ्यो है, भैँसी पालेर जङ्गलमा चराउने भनेको सिस्टम यहाँ रहेछ गाइस। तपाईँ देख्न सक्नुहुन्छ। ए यहाँ घर छैनन्, भैँसी गोठ त्यहाँ छ, भैँसीहरू सर चरे आए दुहुन्छन् लान्छन् है। यो हिमालको नजिक सर जङ्गलमा चर्छन् गाइस। अब हामी जाँदैछौँ हिमालको नजिक। यहाँ हिमालको नजिक पुग्दा पुग्दै पुग्न सकिएछ भने पनि म हजुरलाई यहाँ देखाउन गइरहेको छु। अबको पालो भनेको अब हाम्रो हिँडाइ हो गाइज। यो बाटो हिँड्नै छ हामी, यो जङ्गल पार गर्नै छ हो। यो जङ्गल पार गरेपछि ठ्याक्कै यो जङ्गलको उतापट्टि हिमाल हिउँ खेल्न सकिन्छ। हामी त्यहाँ गएर तपाईँ देख्न सक्नुहुन्छ है गाइज। आहा, एउटा टिकटक बनाइदिउँ क्या है यहाँ गाइज। मोबाइल समात्ने मान्छे छैन, अब के अरे क्यामेरा छैन हजुर। अब एउटा त्यो के भन्छ, एउटा हातमा समातेर यस्तो डुलाउने डन्डा पनि छैन। अब त्यसलाई नि किन्नु पर्ला भनेको पैसा छैन, पर्दो रहेछ 8-10 हजारै त्यो स्टिकलाई पनि। अब मोबाइल त कहाँबाट हुने हो, त्यही पनि अब यही मोबाइलले भए पनि खिचेर हजुरहरूको सामुन्ने म तपाईँलाई देखाउन गइरहेको छु है गाइज। अब यस्तो यो सिक्लेसभन्दा अलिकति माथि हिमाल चढ्ने ठाउँको दृश्य हो यो, तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा। अब हामी यहाँ जाँदा जाँदै यो घर होइन, यो कहाँबाट आएको व्यक्तिहरूले अब गाई भैँसी पालेको, भैँसीहरू यसरी चर्छन्। उहाँ डाँडा डाँडा चर्न गइरहेछन् भैँसीहरू, यस्तो डाँडा डाँडा चरिरहेछन् है गाइज। अब यो हिमालको नजिक नजिक चर्छन्, हिमाली भैँसीहरू हो यो। यो लगभग लगभग हेर्दा जङ्गली भैँसी जस्तो हुन्छन्, ठुल्ठुलो सिङ गरेको। यहाँबाट देखिने दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ है ट्याक्क। अब त्योभन्दा पनि अर्कोमा आइयो है हामी उचाइमा। ल अर्कोको उचाइको हेर्ने हो भने म तलदेखि देखाउँछु है गाइस। तलको उचाइ र उहाँको उचाइ लगभग बराबर बराबरको उचाइमा आइसकेका छौँ गाइस। तपाईँको अब यतापट्टि घुम्ने ठाउँ भनेको अब हामी यहाँबाट हिमाल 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 गइसकेछ। अब हिमालको यात्रा गरिरहेका छौँ। अहिले हाम्रो घडीमा करिब करिब 4:13 भइसकेको छ। 4:13 हुँदा पनि अब हामी अब बसाइ कता हुन्छ थाहा छैन, जङ्गलमै होला है गाइज। यहाँ अब यस्तो यस्तो बकम भुसे कपडाहरू लाएर हिँड्छौँ। अब टोपीको कुरै नगर्नुहोस्, टोपी यहाँसम्म लाएर हिँड्छौँ गाइज। अब हाम्रो ग्रुपहरू आउँदैछ, दुईजना बहिनीहरू यहाँ आइसके, दुई चारजना भरियाहरू बोकेर गइरहेछन् है, झोलाहरू बोकेर दुई चारजना भरिया अगाडि लगाएको छौँ, खाद्यान्नहरू बोकेर गाइज। अब तपाईँलाई म देखाउन गइरहेको छु यस्तो सिँढी, यस्तो बाटो चढेर आएको है गाइज। यो बाटो यस्तो यस्तो बाटो चढ्दै चढ्दै आएको है गाइज। तपाईँ देख्न सक्नुहुन्छ यो बाटो चढ्दै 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 हामी जाँदैछौँ गाइज। हो यही पछाडि है, यसको पछाडि ए देख्न सक्नुहुन्छ। अब यो कति बेर काम गर्छ मोबाइलले थाहा छैन, तर पनि म प्रत्यक्ष प्रसारणमा छु गाइज। तपाईँलाई के भन्न चाहन्छु जस्तोमा नि हिँड्छन् है गाइज। अब हामी जाँदैछौँ। ल एकछिनपछि के देखाउनु गइरहेको छु है। ल गाइज तपाईँहरू देख्न सक्नुहुन्छ, अब हामी हेर्नुहोस् उसको के अरे हिमालको नजिक नजिक आइपुगेका छौँ है गाइज। अब तपाईँहरूले अब आदि अब यो जङ्गल अलिकति काटिसकेपछि हामी यो जङ्गल उतापट्टि रहेको हिमालमा पुग्दैछौँ गाइज। यत्रो उकालो हिँडेर आइसक्यो। अब सिक्लेसदेखि लगभग करिब करिब 3 घन्टाको यात्रापछि हामी तपाईँको अब यो हिमालको जस्ताको तस्तै देखिने अवस्थामा आइपुगेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो हो अब कुन हिमाल हो त्यही गरेर हजुरलाई देखाउन चाहन्छु म गाइज। फलो ब्याक गर्न नबिर्सिनु होला। तपाईँलाई भएको ठाउँ र गएको ठाउँ देखाउन गइरहेको छु म। क्यामेरा गतिलो नभए पनि मेरो मुखको बोलीले हेरिदिनु होला गाइज, त्यही भन्न चाहन्छु। ल हेर्नुहोस् जस्ताको तस्तै हिमाल। अब केही 1.75 घन्टापछिको यात्रापछि हामी तपाईँलाई प्रत्यक्ष देखाउन सक्छौँ कि जस्तो लागिरहेको छ। हिँड्न सक्यौँ भने है, हिँड्न सकेनौँ भने भन्दैनौँ, नत्र यहीँबाट हेरेर चित्त बुझाउने है गाइज। बरफ झर्लाई केटा, ख्याल गर है, ओइ बरफ झर्लाई त्यहाँबाट।
एकदम ख्याल गर है। ल केटा बरफ झर्ने अवस्थामा पुगेका छन् है। म त जान्न, चिसो छ है, मरिन्छ, नपुगेको अवस्था है म गाइज। अब तिनीहरू पुगे, अब बरफ खेल्ने ठाउँसम्म पुगिरहेको अवस्था छ। आफू त कहाँ जाने हो यार, यत्रो ज्याकेट लगायो भने चिसो हुन्छ, निमोनिया होला के होला। ल गाइज, ल गाइज, अब हामी हिउँ खेलेर अब यहाँ आएर चिया यसो खाँदै गरेको। आजको बास यतै होला जस्तो छ है, यतै भएको अवस्था छ। राउन्ड हालेर आएको हाम्रो बास आज होमस्टेमा होला जस्तो छ गाइज।
हामी त सुरु आइदिएको त।
ल यी केटाहरू भाइहरूले रमाइलो गरिरहेको छन् है गाइज।
के
चिया सिया खाँदै अब रात परेको अवस्था छ, केही छैन, बत्ती मात्र झिलिमिली छ सिक्लेसमा। कहाँ कहाँ घुम्यौ?
ए हामी त भ्यू टावर गएर आएको त, भ्यू टावर कस्तो दामी रमाइलो भयो।
हामी त गएर आएको नि।
त्यसै
रातिमा भाइहरूले हल्का रमाइलो गरेको अवस्था है, यसो गिटार सितार ठोकेको अवस्था। गाइज अर्को ग्रुप उता आगो तापिरहेको अवस्था छ। हामीले अब दारू सारू खाइरहेको अवस्था छ है गाइज, माइन्ड नगर्नु होला। यसो यहाँको भ्युज देखाएर गाइज, यो हाम्रो कुमार भाइ पनि यस्तरी सुतिरहेको छ दुलीर सिरा गरेर है गाइज। ए अब हामी उठेर जाँदैछौँ, बाहिर के के हुँदैछ है गाइज। गाइज फाइनल्ली गाइज हाम्रो भाइहरू फ्रेस हुँदैछन्। वाह क्या दामी है भ्युज सहित फाइनली गाइज। यो हाम्रो होमस्टेमा यी सिक्लेस होमस्टेको व्यवस्थापन समितिमा आएर बसेछौँ लक्ष्मी दिदीकोमा। ल हजुरहरूलाई फोन नम्बर चाहियो भने यहीँ छ है गाइज, तपाईँहरूलाई यो बोर्डमा हेर्न सक्नुहुन्छ, फोन नम्बर यहाँ छ।
9806518779 ल।
तपाईँहरू फाइनली गाइज कसरी बुरुस गर्दैछौँ,
टक्क आजको हाम्रो अन्तिम दिन हुनेछ यहाँ। आज खाना खाएर हामी पोखरा जानेछौँ गाइज।
पोखरा जाँदैछौँ।
सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
वाह फाइनली गाइज केटाहरूको रमाइलो हुँदैछ है। ए अब यहाँ सुतियो यस्तो राम्रो कटेजमा है हामी, यति मजा आयो सुत्नलाई। यहाँ वरपर होमस्टेहरू छन्, थुप्रै छन्। यो माछापुच्छ्रे ब्याङ्क पनि यहीँ नजिकै छ हजुरहरूलाई। फाइनली गाइज सिक्लेस, शुभ बिहानीको सिक्लेस गाइज। फाइनली गाइज हाम्रो बहिनीहरू अझै उठ्नु भएको छैन है गाइज। ल छिटो छिटो के हो पारा, ल बहिनीहरूको पारा। हाम्रो भाइहरू फ्रेस हुँदैछन्। ल भाइ कोही माथि छन्, कोही कता छन्। यो होमस्टेमा यी अब डाँडा चढ्न रेडी हो भाइ। ल है गाइज शुभ बिहानीको अब फाइनली के के हुन्छ म सबै देखाउँछु। ल है यति रमाइलो सुतियो। हेलो फाइनली गाइज मर्निङ। ल गाइज फाइनल्ली हामीले मकै अन्डा चिया खाँदैछौँ है गाइज अब सिक्लेसमा है।
यो राख्नु, यो राख्नु, अहिले नपुगेको होला तिमीलाई।
ल बहिनीहरूले नि मकै चिया अन्डा ल है सिक्लेसको जाडोमा है बहिनीहरूले ऊ कोही आनन्दै यहीँका जस्ता लोकल जस्तो देखेछन्।
हजुर यो हिउँ झरेको कहाँ भनेको अरे, कुन ठाउँ रे? हिउँ झरेको कुन ठाउँ भनेको अरे?
अब यो च्याट्ट चिया अन्डा कहाँ हानिन्छ है।
यहाँ भन्दा त्यहाँ लामे हुन्छ भन्छ अर्कोचोटि ढुक्कै हामी।
ल
फाइनली गाइज अब हामी नास्ता खाएर है अब यो सिक्लेसको गाउँ यस्तो घुमेर जाँदैछौँ।
अब सुटिङको लागि जाने र
कहाँ जाने बहिनी अब?
के अरे फोटो खिच्नलाई अब ड्रेस लाएर सिक्लेस आएपछि त जनाउनु परेन।
ड्रेस लगाएर फोटो खिच्न। ल हेर कति राम्रो बहिनी छिन् हेर त।
सब मेकअपले मुख धोइदिनु।
ल भाइहरू फाइनल्ली गाइज भाइहरू अब हामी नास्ता खाइसकेको अवस्था छ है। नास्ता खाएर भइसक्यो, मकै भुटेको मकै अन्डा चिया एकदम दामी तरिकाले खाइयो। ल गाइज हाम्रो बहिनी त यहाँको जस्तै लोकल जस्तै छिन् है। ल फाइनल्ली गाइज अब हामी पुरा यहाँबाट कहाँ कहाँ हुन्छ सब देखाउनु गइरहेको छ है।
गाडीमा हाल्न सकिन्छ।
कसलाई हाम्रो भाइले फेरि अब भोटे कुकुर लाने भनेर एकदम तन्ताएर अवस्थामा छन्। सकिन्छ, दिनु पर्यो, दिनु पर्यो। ल हेलो गाइज, अब यो हामी सिक्लेस होमस्टेभित्र तपाईँहरूलाई देखाउन गइरहेको छु कस्तो छ।
को लागि मैले खाएर उता राख भनेको होइन र
अच्छा
केटी मान्छे भएर नि के होला बहिनीहरू पनि फेरि।
ल होमस्टेभित्र हेर्नुहोस्, यहाँ एकदम सजिएका सामानहरू पुराना पुराना पुरातात्विक उयोहरू छ। वाह दामी छ है भाइ। यहाँ आगोमा एकदम पकाउने खाने पुराना पुराना चिजहरू छन् गाइज। उहाँ नै हो यहाँ होटल होमस्टेको मालिक लक्ष्मी दिदी, लक्ष्मी गुरुङ होइन दिदी, लक्ष्मी गुरुङ उहाँको छोरी पोखरा पढ्नु रहेछ बहिनीले। गाइज हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ पुराना पुराना चिजहरू राख्नु हुँदो रहेछ, बाजेको पालाहरूको मोचे गाग्रीहरू। अब यसपछि हामी अब फाइनली गाइज अब घरतिरको कार्यक्रम हुँदैछ। बहिनीहरू तयारी हुँदै हुनुहुन्छ।
घरबाट के भन्नुहुन्छ? पैसा छ छैन?
फाइनल्ली गाइज अब हामीले सिक्लेस छोड्न लागेको अवस्था छ गाइज। अब पोखरातिर जाँदैछौँ है गाइज। फाइनल्ली यो होमस्टे, अब हामी बसेको होमस्टेहरू यही हो है गाइज। एकदम रमाइलो छ गाइज। ल केटाकेटीहरू तयारी भएको अवस्था छ गाइज। फाइनल्ली गाइज यो झोलासोला रेडी गरिसके है भाइ बहिनीहरूले। ल गाइज अब हामी यहाँबाट हिँड्न लागेको अवस्था है गाइज।
अब हिँडिन्छ दाइ।
हिँडिन्छ अब यो होमस्टेबाट बिदा भएर हिँड्न लागेको अवस्था छ है गाइज। उहाँ रहेको छ पारीको गाउँ तामतिङ, देखिन्न है कुरो लाग्यो। सिक्लेससँगै निकालिदिउँ भनेर। गाइज अब हामी सिक्लेसबाट बिदा भएर हिँड्न लागेको अवस्था। हाम्रो दिदीहरूले यसरी बिदा गर्नुहुन्छ यहाँ सिक्लेसकाहरूले। एकदम यहाँ बसे आए पाहुनाहरूलाई एकदम सत्कार गर्ने चलन रहेको छ है। फाइनल्ली गाइज पाहुनाहरूले एउटा भाइ सब्सक्राइब गर्नु। गाइज ल अब हामी यहाँ बिदा भएर हिँड्न लागेको अवस्था छ गाइज। यो होमस्टेबाट है। अब ट्याक्क सिक्लेस छोडियो हिमाल सिक्लेस। ल यहाँबाट बिदाई भएर हिँड्न लागेको अवस्था छ है गाइज। यो भनेको बिदाईको कार्यक्रम हो। हामी यो सिक्लेसबाट अब यहाँ एक दिन बसियो खाइयो है।
के गर्ने?
यहाँ आमाहरूले अब एकदम यहाँको चलन अनुसार आफ्नो चलन अनुसार रीतिरिवाज अनुसार टिका अबिर माला लगाएर पठाउने चलन रहेछ है गाइज। नमस्ते भाइ। ल अब हिँडेको अवस्था है गाइज।
आउनु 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 न, को छ अरू? आउनु ड्राइभर साहब आउनु न, म गरिदिन्छु। ल है ड्राइभर साहबले यता टिका लाउँदै हुनुहुन्छ।
ल बोल न ब्लगमा हल्का तरिकाले।
ड्राइभर साहबले टिका लाउँदै हुनुहुन्छ। साहु हामीलाई 25,000मा ल्याउनु भएको यहाँ।
अब हामी बिदा भएर हिँडेको अवस्था गाइज है। यहाँबाट
ढोक पनि गर्नु पर्यो नि त, ढोक पनि त गर्नु पर्यो नि त।
के
टिका टिका लगाइदिएपछि
ल ढोक दिया।
टिका लगाएको जति।
फाइनली गाइज अब यहाँबाट हामी बिदा भइसकेको अवस्था छ। ल ल केटा झोला सोला ल रेडी बना ल जाऊ अब पोखराकोतिर। ल ल फाइनली गाइज अब हामी यहाँबाट हिँडेको अवस्था।
भाइ
ल चल्यो चल्यो म हिँडेँ आइज। चलो गाइज अब हामी यहाँ पोखरा।
हेलो, हामी चाहिँ अब सिक्लेसदेखि पोखरा जाँदैछौँ। वहीँ पोखरा गएर भेटौँला है त।
ल गाइज
त्यहाँ पनि।
आऊ भाइ आऊ त।
आउनु आउनु आउनु।
ल गाइज अब पोखराको यात्रा। भाइको फुल खस्यो है।
खै कता कता।
ल पोखराको यात्रा अब welcome to Pokhara. अब जाँदैछौँ हामी है गाइज।
हामी सिक्लेसमा झर्ने क्रममा है बाटो बनाउँदै गरेको अवस्था रहेछ है, सानो बाटो रहेछ। ल सो मच गाइज, अझ अहिले हामी म्युजियम, पोखराको म्युजियमतिर आइरहेको अवस्था छ गाइज है। सिक्लेसबाट झरेर पोखरा म्युजियम, यसपछि हामी जान्छौँ लेक साइड, त्यसपछि पुम्दीकोट हुँदै घर। चढ्यो बहिनीहरू, कहाँ पुग्यौ? सगरमाथा कस्तो छ?
दामी।
ल गाइज म पनि चढ्न गइरहेको छु है, हेरौँ कस्तो छ सगरमाथा। ल गाइज, सो गाइज अब म पनि सगरमाथातिर आरोहण गर्दैछु है गाइज, सगरमाथा आरोहण है। ओ गाइज सगरमाथा आरोहण, यस्तो सगरमाथा म्युजियममा भएको सानो सगरमाथा, सगरमाथा आरोहण गरेको अवस्था गाइज तपाईँ देख्न सक्नुहुन्छ। यो सगरमाथा हो, हामी टिकट काटेर पुरा फ्रीको टिकट। अब यो यत्रो सगरमाथा काट्न त बिचराहरूलाई 150 रुपियाँ टिकट लाग्दो रहेछ गाइज, चिप्लो रहेछ है गाइज। तपाईँ देख्न सक्नुहुन्छ यी सगरमाथाको चुचुरामा पुग्नलाई गाइज अब पुरा सिस्टम छ है गाइज। अब यस्तो ट्रेकिङ हो, ट्याक्क ट्रेकिङ समात्दै टक्क गएको अवस्था। ए सो गाइज तपाईँ देख्न सक्नुहुन्छ एकदम चिप्लो बाटो, चिप्लो रहेछ है गाइज, एकदम ध्यान दिएर हिँड्नुपर्ने अवस्था रहेछ गाइज, पुरा चिप्लो बनाएको रहेछ गाइज। सगरमाथाको आरोहण, वा गाइज सगरमाथा। ल गाइज सगरमाथा नै आइयो है गाइज। ल गाइज म्युजियमतिर छिर्दै गरेको अवस्था। सो गाइज तपाईँ यहाँ रातो माछा छ है गाइज, रातो माछा गाइज, यहाँ रातो माछा रहेछ। कि रङ्गा जस्तो माछा छ कि के हो? यो म्युजियममा रातो माछा रहेछ गाइज। म्युजियमभित्र फोटो खिच्न पाइन्न भन्ने हल्ला थियो है, हामी म्युजियम छिर्दै गरेको अवस्था। ल गाइज अब हामी यो पोखरा म्युजियमभित्र छिरेको अवस्था। पहिला पहिला फोटो खिच्न पाइन्न भन्ने थियो, तर अहिले फोटो खिच्न पाइँदो रहेछ है गाइज। अब यहाँ पुरा पुराना पुराना सामग्री रहेको ठाउँ छ, एकदम पुरानो हाम्रो यो हेर्ने लायकहरू एकदम हाम्रो सम्झनाको उसहरू छ है गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै गरेर रहेको छ गाइज। अब हल्ला हल्ला कम है, हल्ला कम अरे।
दादा
ल बहिनीहरू पनि आएको अवस्था छ है म्युजियमभित्र है गाइज।
यसको राउन्डिङ कताबाट आउँछ, कसरी हो?
अब छिर्दै जाउँला नि। ल यो बहिनीले यहाँ के गरेछन् है,
ओइ को हो यो तिम्रो?
सेलरोटी पकाउँदै गरेको अवस्था गाइज। सेलरोटी ल्याउन खाऊँ ओ बहिनी, नदिने रहेछ है गाइज। अब सेलरोटी
ओए सेलरोटी।
दिदी 5 दिन भयो।
माग न खाऊँ है हामी। कति दिन भयो बिचरा सेल हालेको हालिछन्
हजुरआमा, हजुरआमा।
यता राम्रो होइन नि।
पहिलाको।
गाइज। अब यहाँ हल्ला गरेर उस गर्न पाइन्न। अब हामी उता हिमाल पनि चढेर आइसकेको छ है, उहाँ फोटोमा देख्नुभएको हिमाल हामी चढेर आइसकेको हिमाल हो आफै गाइज। अब यहाँ हेर्नुहोस् ढुङ्गा सुङ्गा राखेको छन्, अब ढुङ्गा। सो गाइज अब हाम्रो बहिनीले के हेरेछ बहिनी?
पढेको।
ए पढेछ हौ। अब आफूलाई त इङ्ग्लिस पढ्न आउँदैन गाइज है, बहिनीले पढेर सुनाइदियो त बहिनी मलाई इङ्ग्लिस खै नेपाली पनि रहेछ।
नेपाली पनि छ यहाँ, नेपाली पनि पढ्नु।
ल नाम ग्रानाइट स्थान छेकाङ गोर्खा। ल अब के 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 है। अब यहाँ अब अहिले यसको बारेमा जान्नलाई तपाईँ आफै आउनु होला गाइज है। ल so guys welcome to my Pokhara, welcome to Pokhara museum.
अब यहाँबाट हामी निक्लिने अवस्थामा गाइज। ल यहाँ के हो यो? ओ हो याक। ल गाइज रियल याक यहाँ छ है गाइज। अब के गर्ने, मरेको भएर हो। यो के हो यो वन मान्छे?
हेर्न सक्नुहुन्छ हाम्रो यहाँको म्युजियम एकदम राम्रो छ। तपाईँ पनि भिजिट गर्न चाहनुहुन्छ भने यहाँ भिजिट हेर्न आउनु।
वा म्युजियमको सामानहरू।
तपाईँ पनि यहाँको म्युजियम हेर्न चाहनुहुन्छ भने यहाँ भिजिट गर्न आउन सक्नुहुन्छ।
ए हिँड के
यहाँ एकदम पनि राम्रो छ।
बोल्न देऊ न भाइ यार, बोल्दैमा के हुन्छ यार तिमी यार।
अनि हाम्रो दाइको च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु है।
FARSU Farsudan.
Bye bye, see you again.
Bye bye. वा म्युजियम बहिनी यो के हो थाहा? भात पकाउने ग्यास के हो थाहा?
हस् त यहीँ पढ्छु मैले। हजुरलाई माथि हो कि यार, हजुरलाई बम स्फोट।
बम होइन क्या, भात पकाउने कुरा हो। हेर यस्तो यस्तोमा पकाएर खान्थे पहिला पहिला। गाइज अब हामी यो म्युजियमबाट निस्किँदै गरेको अवस्था छ गाइज। अब हामी यो म्युजियमबाट निस्केर लेक साइडतिर गएर यसो रमाइलो, त्यसपछि घुम्दै घुम्दै घरतिरको यात्रा हुँदैछ गाइज। तपाईँहरूलाई नि यो देखाइसकेँ है म्युजियममा। गाइज अब म्युजियममा के छ भन्दाखेरि अब पुराना पुराना कुराहरू राखिएको छ। हिमाल चल्न के के कुराहरू राखिएको छ गाइज। क्या दामी मान्छेसँग फोटो खिच्न पाइयो। वाह ब्युटिफुल, वाह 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 वाह। अनेक चिज छन्, उचाइ नाप्ने यन्त्रहरू है गाइज, सब चिज पाइन्छ यहाँ। हेर्नुहोस्, हेर्न पाइन्छ के के कसरी जाने हिउँ खेल्न भनेर। पुराना पुराना कुरा राखेको म्युजियम है, पोखराको म्युजियम एकदम ठुलो रहेको छ गाइज। सो गाइज अब हामी यहाँबाट लेक साइडतिर जाँदैछौँ। लेक साइडमा सही रमाइलो गरिसकेपछि हामी गाइज अब पहिला जस्तो हिउँ छैन है गाइज। पहिला पहिला त्यस्तो हिउँ पर्थ्यो है गाइज, तपाईँले हेर्न सक्नुहुन्छ हो, त्यस्तो हिउँ पर्थ्यो पहिला पहिला। सो गाइज सगरमाथामा अहिले छैन। बहिनी यताबाट जाने हो, टोइलेट जाने हो उता। सो गाइज अब हामी यहाँ बाहिर निस्किने गरेको अवस्था है गाइज। फाइनल्ली गाइज हामी सिद्धबाबा आइसकेको अवस्था छ है गाइज। ल गाडी सिद्धबाबा आइपुग्यो है, हामी सिक्लेस घुमेर सिद्धबाबा आइसक्यो। सिद्धबाबा मात्र एकदम राम्रो रक्षा गर्नु। ल गाइज सब्सक्राइब गर्न नबिर्सिनु होला। Welcome to my vlog, my Parshuram Bhandari FARSU Parshudan. Subscribe गर्नु होला। हामी सिद्धबाबा आइपुगेको अवस्था, केटाकेटीलाई यसो फ्रेस बनाउनु लागेको अवस्था है, बहिनीहरूलाई फ्रेस बनाइयो। अब यहाँबाट घरतिर लाग्ने अवस्था। यी सुरुङ मार्ग यहाँ रहेको छ, यी सिद्धबाबा मन्दिर उता रहेको छ नि। ट्याक्क गाडीले ठ्याक्क फोटो खिचिन्छ, गाडी ट्याक्क टल्केको गाडी है गाइज। यो गाडी मेरो है। ल हो ल अब यहाँसम्मको राइडर म थिएँ है, परशुराम भण्डारी। अब यहाँबाट कुमार थापा राइडर। ल फाइनल्ली गाइज युट्युब सब्सक्राइब गर्नु होला। अब हामी सिक्लेसमा पोखरा हुँदै अब घरसम्मको यात्रामा हामी बुटवलको सिद्धबाबा आइसकेका छौँ। पाल्पै जिल्लामा पर्ने सिद्धबाबा आइसकेका छौँ। यहाँ सुरुङ मार्ग रहेको छ, गाडी उता छ। केटाकेटीलाई फ्रेस बनाउँदै गरेको अवस्था छ गाइज। यहाँ केटाकेटीहरू फ्रेस भएर पूजा गर्न गएको अवस्था छ गाइज। सिद्धबाबाले सबैको रक्षा गरून्, सबैको मनोकामना पुरा होस् भन्न चाहन्छु गाइज। यही भगवान्को कृपाले गर्दा पनि जम्मा 400 सब्सक्राइब छ। प्लिज सब्सक्राइब गरिदिनु होला यी भगवान् साक्षी राखेर। यो मेरो युट्युब जसले हेर्छ उसले कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले जे माग्नुहुन्छ त्यही पुऱ्याइदिनुहुन्छ। भगवान् सिद्ध बाबा मन्दिरबाट प्राप्त हुनेछ हजुरहरूलाई आशीर्वाद गाइज।
फाइनल्ली गाइज हामी सिद्ध बाबा आइसकेको अवस्था छ। फाइनल्ली गाइज मेरो फर्सु डनमा सब्सक्राइब गरिदिनु होला प्लिज, सिद्ध बाबा भगवान्लाई साँची राखेर कृपया हजुरहरूले एक दिन पनि ढिला नगरिकन यी भगवान्लाई साक्षी राखेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद। फाइनली गाइज हामी सिद्धबाबा आइसकेको अवस्था छ गाइज। अब हामी सिक्लेस हुँदै पोखरा हुँदै सिद्धबाबा दर्शन गरेर अब हामी घरतर्फ लाग्दैछौँ गाइज। ए यता गाडी पनि यहाँ छ, अब सिद्धबाबाको दर्शन गरेर गाडीतिर पनि लाग्यो। फाइनली गाइज अब दर्शन गरेर हाम्रो बहिनीहरू भाइहरू झरिसकेको अवस्था छ गाइज। अब हामी सिधै सही सलामत यहाँ आइसकेर घर पुग्दै गरेको अवस्था छ गाइज। ल यति भन्दै मेरो युट्युब च्यानल फर्सु डनलाई सब्सक्राइब गरिदिनु होला, सिद्ध बाबालाई साक्षी राखेर please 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 please. Finally guys हामी अब सिद्ध बाबा फ्रेस भएर हिँडेको अवस्था है गाइज। पूजा सुजा गरेर है फ्रेस भएन। ल यो भाइ फ्रेस भएन किन?
मान्दै मान्दैन, म फ्रेसै भएन।
भाइलाई झार्नु त फ्रेस भएन अरे। ल फाइनल्ली गाइज सब फ्रेस भएन है।